मिति 2080 12/20 गते बिहान अन्दाजी 9:55 बजेको समयमा जिल्ला पर्वत जलजला गाउँपालिका वार्ड नम्बर 2 सानो दह स्थित आफ्नै घरको भुइँतलाको कोठामा वर्ष 69का सूर्यबहादुर घरती र निजकै श्रीमती वर्ष 63की कमला घरती मृत अवस्थामा फेला परेको घटना सम्बन्धमा नेपाल प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरो काठमाडौँ, गण्डकी प्रदेश प्रहरी कार्यालय पोखरा, नेपाल प्रदेश प्रहरी कार्यालय पोखरा, यस जिल्ला प्रहरी कार्यालय पर्वत र जिल्ला प्रहरी कार्यालय म्याग्दीबाट संयुक्त रूपमा अपरेशन लालीगुराँस भन्ने हामीले एउटा अपरेसन सुरु गऱ्यौँ र अपरेशन लालीगुराँस टिम गठन गरेर गठित टिमले अनुसन्धान गर्दा सूक्ष्म हिसाबले हामीले अनुसन्धान गऱ्यौँ, अध्ययन तथा विश्लेषण गऱ्यौँ, प्राविधिक विश्लेषणहरू गऱ्यौँ, सूचना सङ्कलन तथा विश्लेषण गऱ्यौँ एवं विशेषज्ञको राय समेतको अनुसन्धानका विभिन्न पद्धतिहरू प्रयोग गरी घटनाको अनुसन्धान गर्ने क्रममा मिति 2080 12/19 गते राति सूर्यबहादुर घरती छेत्री र निजको श्रीमती गमला घरतीलाई आफ्नै घरमा सुतिरहेको अवस्थामा निम्न व्यक्तिहरूले धारिलो हतियार, हँसिया, काठको लाठी लगायतका हात हतियारहरू प्रयोग गरी हत्या गरी मृतक सूर्यबहादुर घरती छेत्री र कमला घरतीले लगाएका सुनका गरगहनाहरू, रिचार्ज कार्डहरू तथा नगद समेत लुटी लगी जिल्ला कास्की पोखरा महानगरपालिका वार्ड नम्बर 25 हेम्जा बस्ने कर्णबहादुर विकलाई उक्त सुन गाल्न लगाई गालेको सुन बागलुङ बजार स्थितमा रहेको पूर्णिमा सुनचाँदी पसलका सञ्चालक परशुराम विकलाई बिक्री गरेको भनी खुलेको हत्यामा संलग्न कृष्णबहादुर विश्वकर्मा, दीपक दर्जी, सुन गाल्न सहयोग गर्ने कर्णबहादुर विक र गालेको सुन खरिद गर्ने परशुराम विकलाई मिति 2080 1/18 गते पक्राउ गरी थप अनुसन्धान चाहिँ हामीले गरिरहेको अवस्था छ। अब यसमा हामीले अनुसन्धान गर्ने क्रममा हामीले विभिन्न किसिमका टेक्निकहरू प्रयोग गरेका छौँ, जुन म्यानुअल टेक्निक अन्तर्गत हामीले विशेषज्ञको राय लियौँ, घटनास्थलको सूक्ष्म अनुसन्धान गऱ्यौँ। त्यसै गरी हामीले अब टेक्निकल सपोर्ट पनि यहाँ ल्याएको अवस्था छ। त्यस्तै सूचना सङ्कलन र विश्लेषण गरेको अवस्था छ। विभिन्न किसिमका चाहिँ खराब आचरण भएका व्यक्तिहरूको विवरण सङ्कलन गर्ने र त्यसको विश्लेषण गर्ने गरेको अवस्था छ। डग स्निफिङ गराएका छौँ। धारिलो हतियार बनाउने जुन चाहिँ आरणहरू छन्, कारखानाहरू छन्, त्यसको विवरण सङ्कलन र त्यसको विश्लेषण गरेको अवस्था छ। त्यस्तै प्राविधिक विश्लेषण, सीसीटीभी फुटेजको विश्लेषण, भौतिक सबुतहरू परीक्षण गरेको अवस्था छ र यी टेक्निकहरू प्रयोग गरेर हामीले विभिन्न तथ्यहरू निकालेका छौँ, जुन संक्षेपमा म तपाईँहरूमा राख्न चाहन्छु। विशेष गरी मुख्य प्रतिवादीहरू कृष्णबहादुर विश्वकर्मा र दीपक दर्जीबीच विगत 3-4 वर्ष पहिलादेखि नै उनीहरूले सवारी चालकको रूपमा चाहिँ चिनजान भएर उनीहरूको चिनजान भएको अवस्था छ। उनीहरू वैदेशिक रोजगारको सिलसिलामा दुबई, कतार लगायतका देशहरूमा गएको अवस्था छ र त्यहाँ उनीहरूले राम्रोसँग काम गर्न नसके पश्चात उनीहरू एक वर्षमै स्वदेश फिर्ता भई विभिन्न हिसाबले चाहिँ अन्य काममा चाहिँ इन्भल्भमेन्ट हुँदै गर्दा आर्थिक हिसाबले उनीहरूको चाहिँ अवस्था त्यति राम्रो भएको अवस्था देखिँदैन। त्यस्तै पारिवारिक बेमेल, परिवारमा पनि झैझगडा हुने र विशेष गरी यिनीहरूको चाहिँ लागु औषध दुर्व्यसनमा यिनीहरू फसेको अवस्था देखिन्छ। ताकि कृष्ण विकले पनि गाँजा सेवन गर्ने अवस्था छ भने अर्को दीपक दर्जीले पनि विगत 6 महिनाभन्दा पहिले यो बाल सुधार के अरे यो रिहाब सेन्टरमा बसेर फर्केको अवस्था छ। त्यस्तै घटना यिनीहरूले घटाउने क्रममा चाहिँ विगत 15-20 दिन अगाडि यिनीहरूको भेट भएको अवस्था हुन्छ। भेट भइसके पछाडि यिनीहरूले प्लान गर्छन्, गाउँमा भएका एकल महिलाहरू, वृद्ध वृद्धहरूको चाहिँ घरहरू पहिचान गर्ने, उनीहरूलाई पहिचान गरेर उनीहरूले लगाएका सुनका गरगहनाहरू चाहिँ लुट्ने योजना यिनीहरूले 10-15 दिनभन्दा पहिला बनाएको देखिन्छ भने यो घटनाको सन्दर्भमा 2080 12 महिना 18 गते दीपक दर्जी पोखराबाट हाम्रो चाहिँ पर्वतको बौर बजारमा आएको अवस्था र बौर बजारबाट उताबाट कृष्ण विक पनि आएर म्याग्दीको बस पार्कमा भेटिसकेपछि उनीहरूले त्यो कुनै एउटा पसलबाट जाँड रक्सी, चाउचाउ अनि त्यसपछि गएर हजुरको दालमोट लगायतको चिजहरूलाई किनेर उनीहरू बौर बजार गएर कालीगण्डकीको किनारको कुनै एउटा ठाउँमा बसेर लगभग दिउँसो 4 बजेसम्म रक्सी खाएको, गाँजा खाएको अवस्था छ। त्यस पछाडि उनीहरू त्यहाँबाट निस्केर राम मन्दिर हुँदै हाल मृतकको घर रहेको बाटो हुँदै उनीहरू दिउँसो करिब 4:30-5 बजेतिर अघिल्लो दिन 18 गते मृतकको घरमा पुगेर मृतकहरूसँग कुराकानी गरेको अवस्था छ। त्यो कुराकानी गर्ने क्रममा उनीहरूले विशेषतः मृतकले लगाएको सुनका गरगहना र त्यसपछि त्यहाँको सिचुएसनको अवलोकन गर्ने, स्केप रुटहरूको अवलोकन गर्ने अवस्थामा उनीहरूले त्यो गरेको देखिन्छ र करिब आधा घन्टा मृतकहरूसँग कुराकानी गरे पश्चात उनीहरू कृष्ण विकको घरमा गएर राति सुतेको अवस्था छ। बिहान कृष्ण विककै घरबाट उनीहरूले चाहिँ कृष्ण विकले प्रयोग गर्ने एउटा सपिङ ब्याग, निलो रङको सपिङ ब्यागमा उसका चाहिँ कपडाहरू, एक्स्ट्रा कपडाहरू, हँसिया, माछा मार्ने चाहिँ जाली र बल्छीहरू राखेर उनीहरू कालीगण्डकीमा माछा मार्ने न्युमा त्यहाँबाट लगभग 10 बजेतिर झरेको अवस्था। त्यस्तै अनि बेलुका लगभग 3-4 बजीसम्म उनीहरूले माछा मार्ने काम गर्छन्। बल्छीमा माछा नपरिसके पश्चात बल्छीलाई कालीगण्डकीमै फालिदिएर उनीहरू त्यो नजिकैको तिलकिनी बजारमा गएर केही सामानहरू किन्छन्, जहाँ रक्सी, चाउचाउ, चुरोट लगायतका सामानहरू किने पश्चात उनीहरू जुन बाटो बिहान जुन बाटो उनीहरू चाहिँ माछा मार्न गएका थिए बेलुका त्यही बाटो उनीहरू फर्केर लगभग बेलुका 8 बजीसम्म मृतकको घरभन्दा पारिपट्टिको दहको जङ्गलमा उनीहरू बसेको अवस्था देखिन्छ। त्यहाँ उनीहरू करिब 8 बजीसम्म बसेर गाँजा सेवन गर्छन्, रक्सी सेवन गर्छन्, चाउचाउहरू खान्छन्। त्यस पछाडि 8:30 बजेको समयमा उनीहरू त्यहाँको मोटर बाटो हुँदै मृतकको घरभन्दा माथिल्लोपट्टि जहाँ अहिले निर्माणाधीन कुलो छ त्यो बाटो हुँदै आएर त्यहाँ बसेर कुलो बनाउँदा प्रयोग गर्ने जुन काठ छ त्यहाँ हामीले घटनास्थलबाट बरामद गरेको काठ, उनीहरूले त्यहाँबाट काठ लिएर लगभग 8:30 8:45 बजेतिर उनीहरू मृतकको घरभन्दा माथि आएर हेरेको अवस्था छ, जहाँ आगो लागि भएको अवस्था छ र मृतक सूर्यबहादुर घरती र अन्य छिमेकीहरूले आगो निभाउँदै गरेको उनीहरूले देख्छन्। त्यो देखे पश्चात उनीहरूलाई हामीलाई उनीहरूले देख्छन् भन्ने ठानेर उनीहरू त्यहाँबाट लगभग 100 मिटर पर मल्ला जाने बाटोको जङ्गलमा उनीहरू लगभग करिब 10 बजेसम्म ढुकेर बसेको अवस्था छ। त्यसपछि उनीहरू 10 बजे लगभग 10, 10:15 हाराहारीमा मृतकको घरमाथि आउँछन् र त्यहाँ सुनसान देखिसके पछाडि उनीहरू मृतकको घर तल झरेर विशेष गरी कृष्ण विश्वकर्माले मृतकलाई चिनेको अवस्था हुन्छ र उसले चुरोट माग्ने न्युमा मृतक सूर्यबहादुर घरतीलाई बोलाउँछ, साइलो हजुरबुवा मलाई चुरोट दिनुहोस्, ढोका खोल्नुहोस् भनेर उसले बोलाएको अवस्था छ। माइलो बुवा, माइलो हजुरबुवा पर्ने, माइलो बुवा मलाई चाहिँ चुरोट दिनुहोस्, म चाहिँ कृष्ण हो, मलाई चुरोट दिनुहोस् भन्दै गर्दा यति राति चुरोट हुँदैन, तिमीहरू कहाँबाट आएको भन्दै गर्दा म यसरी बजारबाट आएँ, मलाई चुरोट चाहियो, चुरोट दिनुहोस्, हामी घर जान्छौँ भनेर कृष्ण विकले मृतक सूर्य घरतीलाई बोलाइसके पश्चात मृतक सूर्य घरती उठ्नुहुन्छ। म उठेर भित्र पसलको ढोका खोल्नुहुन्छ, पसलको बत्ती बाल्नुहुन्छ, तर बाहिरको बत्ती बल्दैन, किनभने कृष्ण विकले अलरेडी बाहिरको बल्ब निकालेर कुनै ठाउँमा राखिसकेको अवस्था हुन्छ। उनीहरूले चुरोट किन्छन्, कृष्ण विक र दीपक दर्जीले चुरोट किन्छन्। मृतक सूर्य घरतीले चुरोटको बट्टा दिनुहुन्छ, उनीहरूले पैसा दिन्छन्। पैसा उहाँले रिसिभ गरे पश्चात मृतक सूर्य घरतीले बाहिरको बत्ती किन बलेन, सधैँ बाहिरको बत्ती बल्थ्यो भनेर बाहिरको बत्ती हेर्न खोज्दा उहाँले टाउको निकालेर हेर्न खोज्दा त्यही समयमा कृष्ण विकले काठ प्रहार, उहाँको मृतकले काठ प्रहार गरेको अवस्था छ। त्यस्तै त्यो प्रहार गरिसके पश्चात मूल ढोकालाई प्रहार गरेर दीपकले भित्र आमालाई प्रहार गरेर यसरी चाहिँ कर्तव्य गरेर मारेको अवस्था छ। र कर्तव्य गरेर मारिसके पश्चात उनीहरूले मृतकहरूले लगाएको सुनको गरगहना लुटेर बाहिरबाट चापी लगाएर घटनामा प्रयोग भएको हँसिया र ताल्चाको चाबी चाहिँ नजिकैको घटनास्थलभन्दा लगभग 150 मिटर तल फालेर निजहरू सुरुमा चाहिँ मृतकको घरभन्दा माथिपट्टिको मोटर बाटोबाट जहाँ उनीहरू पहिला लुकेर बसेको थियो 10 बजेसम्म त्यो ठाउँमा पुग्छन्। त्यो ठाउँमा पुग्दै गर्दा त्यहाँ पनि आगो लागि भएको अवस्थामा त्यो नजिकैको घरको मान्छेलाई देखिसके पश्चात कृष्णले चिन्ने भएको हिसाबले त्यो बाटो फेरि उनीहरू रिटर्न भएर मृतकै घर अगाडिको ठाडो बाटो झरेर तल राम मन्दिर पुग्छन् र त्यहाँबाट पर्वतपट्टिको बाटो जुन कच्ची मोटर बाटो छ त्यो बाटो हुँदै बिहान करिब 5, 5:30 बजेको समयमा मालढुङ्गामा आएर बस चढेर पोखरा झरेको अवस्था छ। पोखरा झरे पश्चात लगभग 8, 7:30, 8 बजेको समयमा पोखरा झरे पश्चात उनीहरूले लुटी लगेको जुन सुन छ त्यसलाई बाँडफाँड गर्छन् र आफ्नो गन्तव्यतिर लाग्छन्। विशेष गरी कृष्ण विकले लुटेको सुनलाई उसको माइला बुवा नाता पर्नेलाई सुन दिन्छ। जुन माइला बुवा पहिला सुनचाँदी व्यवसायी नै हुन्, उनले सुन गाल्छन्। गालेको सुनलाई कृष्ण विक र उसको माइला बुवा नाता पर्नेले बागलुङ बजारमा आएर जुन चाहिँ अघि मैले नाम लिएँ त्यहाँ चाहिँ बेचेर उनीहरूले चाहिँ पैसा लिएर त्यो पैसालाई विभिन्न ठाउँमा परिचालन गरेको अवस्था छ। र अहिलेसम्मको हाम्रो प्रारम्भिक अनुसन्धानमा यी यति कुराहरू खुलेको अवस्था छ।
जुन चाहिँ मैले हजुरहरूलाई जानकारी गराएँ। अब हजुरहरूको केही जिज्ञासा छ भने म हजुरमार्फत।